बहादुर धामी, समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, कैलालीको गेटामा मेडिकल विश्वविद्यालय किन बन्दैन? जहाँ 27वटा अत्याधुनिक भवनहरू सहित भौतिक पूर्वाधार तयार भइसकेको छ, तर पनि नेपाल सरकारले त्यहाँका जनताको आवाज सुन्दैन र गेटा मेडिकल विश्वविद्यालय बनाउनका निम्ति कुनै निर्णय गर्दैन र त्यो बनाउने मन पनि गर्दैन, किनभने त्यो सुदूरपश्चिममा पर्दछ। जसरी 1903 विक्रम सम्वत 1903 देखि सुरु भएको राणा शासनको अत्याचारका विरुद्ध पहिलो छापामार युद्ध गर्ने अछामका बाँका वीर विक्रम सम्वत 2005मा राणाहरूद्वारा मारिए, तर पनि पहिलो शहीद भनेर यो देशले चिनेन, किनकि उनी सुदूरपश्चिमका थिए। एसियाकै दोस्रो ठुलो घाँसे मैदान शुक्लाफाटा, जहाँ हजारौंको सङ्ख्यामा एकैसाथ मृगहरूका बथानले विचरण गर्दछन्, तर सिंहदरबारको सत्ताले त्यो ठाउँलाई चिन्दैन, किनकि त्यो सुदूरपश्चिममा पर्दछ। यो धरतीकै स्वर्ग पर्यटकीय गन्तव्य बन्दैन, किनभने त्यो सुदूरपश्चिममा पर्दछ, किनकि त्यो सुदूरपश्चिममा पर्दछ र सुदूरपश्चिममा जान चाहने विदेशी पर्यटकहरूलाई दोब्बर जहाज भाडा असुलिन्छ, किनकि तिनीहरू सुदूरपश्चिम जान नसकुन्। र सामान्य सभामुख महोदय, सुदूरपश्चिम जान चाहने विदेशी पर्यटकहरूबाट दोब्बर हवाई भाडा असुलिन्छ, किनकि तिनीहरू सुदूरपश्चिम जान नसकुन् र त्यहाँको पर्यटकीय स्थलको प्रचार प्रसार हुन नपाओस्। यो राणा शासनकालदेखि आजसम्म सिंहदरबारको सत्ताले सुदूरपश्चिमलाई गरेको व्यवहारको यथार्थ दृष्टान्त हो। सभामुख महोदय, 30 वर्षे पञ्चायती शासनको अवसानपछि 2048 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनको प्रचार प्रसारका क्रममा बैतडीको पाटनमा रहेको कृष्ण बहुमुखी क्याम्पसका विद्यार्थीहरूको जुलुसले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी सभालाई बिथोल्दा झन्डैले ज्यान जोगाएर नजिकैको कृष्ण मन्दिरभित्र लुकेर बसेका पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले आफ्ना स्थानीय कार्यकर्ता लक्ष्मण सिंह भण्डारीलाई आफ्नै भाषामा भनेका थिए, धेकित लपुई लक्ष्मण्या, यो क्याम्पस नाइ खोल्ला भन्न भन्ने तेरी जिद्दीले क्याम्पस खोले, आज तैको फल पाई। हो, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको यही भनाइलाई चरितार्थ हुने गरी हालका सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले पनि कैलालीको गेटामा मेडिकल विश्वविद्यालय खोल्ने कुरामा व्यवस्था गर्ने हो, आनाकानी गर्ने हो र कुनै मतलब नराख्ने हो भनेर भने देखादेखि तपाईँले सुदूरपश्चिमप्रति गद्दारी गरेको र त्यहाँका जनताप्रति गम्भीर विश्वासघात गरेको ठहर हुनेछ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूका ज्योतिषले उहाँलाई 7 पटक प्रधानमन्त्री हुने भविष्यवाणी गरेका छन्, तर सुदूरपश्चिमका जनताले 31 वर्षदेखि अनवरत रूपमा 6 पटक चुनाव जिताएर उहाँलाई 5 पटक नेपालको प्रधानमन्त्री बनाइसकेका छन्। 5-5 पटक प्रधानमन्त्री हुँदा तपाईँले सुदूरपश्चिमका जनताको जीवनमा दूरगामी प्रभाव पार्ने युगान्तकारी अविस्मरणीय योगदानहरू के के गर्नुभयो? कृषि, पर्यटन, उद्योग, शिक्षा लगायतका क्षेत्रमा सुदूरपश्चिमका लागि तपाईँले गरेका चिरस्थायी कामहरू के के हुन्? सुदूरपश्चिमका जनता जान्न चाहन्छन्। सम्मान्य प्रधानमन्त्रीज्यू, कुनै जवाब छ? खालि थारो भैँसी पालेर, थारो भैँसी पाले चाहिँ सम्मान्य थारो भैँसी पाले चाहिँ 31 वर्षदेखि सुदूरपश्चिमका जनताले तपाईँलाई निरन्तर भोट दिएर बालुवामा पानी हालेका हुन्। बागमती प्रदेशको चितवनमा कृषि विश्वविद्यालय बनाउन कुनै पनि तागतले रोक्दैन, तर सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय बनाउनका लागि मन्त्री परिषदको निर्णय गराउन तपाईँको हात कसले बाँधेको छ सम्मान्य प्रधानमन्त्रीज्यू? सुदूरपश्चिमप्रतिको तपाईँको व्यवस्था र उदासीनताले वा जन उत्तरदायी नभएको अदालतको प्रमादेशी प्रधानमन्त्री हुनुको नाताले। सम्मान्य सभामुखज्यू, केही व्यापारिक घराना र बिचौलियाहरूको कठपुतली बनेर अनधिकृत व्यक्तिद्वारा 750 वस्तुका करको दर हेरफेर गर्न लगाई राष्ट्रलाई गम्भीर क्षति हुने काम गर्न सक्ने र दोस्रो विश्वयुद्धपछि प्रयोगमा प्रतिबन्ध लगाइएका घातक हतियारहरू किन्नका लागि 84 करोड रकम बजेट रकम रकमान्तर गर्न सक्ने तपाईँको परमादेशी सरकार सुदूरपश्चिमका जनताको सपना गेटा मेडिकल विश्वविद्यालयको स्थापनाको लागि निर्णय गर्न किन सक्दैन प्रधानमन्त्रीज्यू? सुदूरपश्चिमका जनताको चाहना
सुदूरपश्चिमका जनताको चाहना र पवित्र सपनाको यदि हत्या हुने हो र गेटा मेडिकल कलेजको स्थापना हुने होइन भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले सुदूरपश्चिममा जन्म लिनु नै धिक्कार हुनेछ। सुदूरपश्चिमप्रतिको गद्दारी, विश्वासघात र धोकाको पृष्ठभूमिमा तपाईँ 5-5 पटक प्रधानमन्त्री होइन 10 पटक प्रधानमन्त्री भए पनि सुदूरपश्चिमका जनताका लागि कागलाई बेल पाक्यो हर्षण विस्मात बाहेक अरू केही पनि हुनेवाला छैन। त्यसैले जीवनको उत्तरार्धमा एउटा ऐतिहासिक चिरस्थायी उपहार गेटा मेडिकल विश्वविद्यालय सुदूरपश्चिमका जनताका नाममा समर्पण गरेर जानु तपाईँका निम्ति एक ऐतिहासिक कदम हुनेछ प्रधानमन्त्रीज्यू। अन्यथा 31 वर्षदेखि तपाईँलाई सुदूरपश्चिमका जनताले जिताएर अति असीम आशा र विश्वास गरेका सुदूरपश्चिमका जनताले तपाईँलाई विश्वासघाती र धोकेबाज भन्दै दुत्कार्नेछन् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यो सम्मानित सदन जहिले पनि खास गरिकन प्रमुख प्रतिपक्षले यो सार्वजनिक लेखा समिति हेर्ने गर्दछ। सत्तापक्ष आफै खर्च गर्ने, आफै हिसाब किताब गर्ने, आफै त्यसको चाहिँ सबै गर्ने कुरा यो संसदीय मूल्य र मान्यताभित्र पर्दैन सभामुख महोदय। त्यसैले सम्मानका साथ संसदीय मर्यादाको पालना गर्दै यो सार्वजनिक लेखा समिति पहिला चाहिँ संसदीय मूल्य मान्यता चाहिँ प्रमुख प्रतिपक्ष हुने व्यवस्था गरियोस् भन्ने कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु। धन्यवाद।